हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ हैन। सो आज चाहिँ हामी छुट्टीको दिन नेपाली फिल्म परान भन्ने फिल्म चाहिँ स्याङ्जा समाजको, कोरियामा रहेको स्याङ्जा समाजले चाहिँ आपतकालीन सहयोगार्थ भनेर चाहिँ फिल्म हलमा देखाउने प्रोग्राम रहेछ आज। सो स्याङ्जा समाजको स्पेसल हाम्रो दाजुहरूको समाजको, अनि सो त्यही भएर चाहिँ आज हामी हाम्रो कम्पनीबाट सबै दाईहरू टक्क, सो हामी चाहिँ 10 जना चाहिँ आज हामी सहयोग आपतकालीन सहयोग पनि हुन्छ र हामीलाई इन्टरनेट छुट्टीको दिन चाहिँ इन्टरटेनमेन्ट पनि हुन्छ भनेर चाहिँ आज हामी परान फिल्म हेर्न जाँदैछौँ। Let's see परानमा चाहिँ कुन कुन कलाकारहरू हुन्छ स्पेसली म त्यति त थाहा छैन, तर पनि आज गएर फिल्म हेरिसकेपछि अनुभव हुन्छ अनि थाहा हुन्छ। सो अब चाहिँ हामी यहाँ गाडी आउँदैछ लिन होइन, सो हाम्रो लागि सो गाडी आएपछि हामी गाडीमा जानेछौँ। सो अब चाहिँ यसो दाइहरू सबै जम्मा भएर आज हामी जाँदैछौँ परान फिल्म हेर्न। दाजु हामीलाई आएको अरे गाडी लिन, यति सानो गाडी छ, हामी 10जना छौँ, पुग्छ पुग्दैन होइन। Let's see त्यो सानो ठाउँमा कसरी हो जाने। हाम्रो चाहिँ यस्तो भिड छ है, एउटा गाडी त हाम्रो कम्पनीको किन्न पर्ने भयो, लिएर जान पर्ने भयो क्या फिल्म हेर्नको लागि। यस्तो त ठाउँ पुगेछ नि दाइ, अर्कोचोटि चाहिँ गाडी हाम्रो कम्पनीलाई छुट्टै ल्याउनु पर्छ है। सो अब चाहिँ हामी फाइनली गाडीमा चढ्यो। अब हामी यहाँदेखि आधी घन्टा 45 मिनटमा फिल्म हलमा पुग्छौँ होइन। अब गाइज let's see अब उही फिल्म हल पुगेर चाहिँ के हुन्छ हेरौँला नि दाइ। सो फाइनली हामी चाहिँ फाइनल सिधै हलमा आइयो है गाइज। अब यही हो अरे हामीले, अब हलै त हो नि आजको लागि त। अब यहीँभित्र चाहिँ फिल्म हुन्छ हाम्रो। सो यहाँ चाहिँ मान्छेहरू भेला हुँदै हुनुहुन्छ होइन सर र। सो हामीले चाहिँ फिल्म हेर्ने यहीँभित्र होइन, 12 नम्बरको हलभित्र हेर्ने हो। सो अनि गाडीहरू यहाँ मान्छेहरू कारमा भएको कारमा, नभएको बसमा चाहिँ आउँदै हुनुहुन्छ। फाइनली हाम्रो दाजुसँग नि भेट भयो, स्वागत छ मेरो युट्युब च्यानलमा। दाइ आयोजकै दाइले चाहिँ स्पेसली आज परान मुभी कोरियाको खिमे बुसान शाखामा परान मुभी ल्याएर के अरे हाम्रो रूपत दाजुलाई नि एकदम स्वागत छ है।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
फेरि हाम्रो त दोस्रो भेट भयो होइन,
धेरै समयपछि हाम्रो कति लगभग कति एक वर्ष भयो
भयो नि लगभग एक वर्षभन्दा बढी भयो नि कटुनी भेट भयो।
है पोहोर चुसकमा
सो दाइले चाहिँ स्पेसली हाम्रो चाहिँ आज फिल्म सुटिङ गरेर बोलाउनु भयो। सो फिल्म लगाएर हामी चाहिँ हेर्न आएको छौँ।
हामीलाई चाहिँ हाम्रो भाइ चाहिँ हाम्रो निम्तोलाई चाहिँ सरसो स्वीकारेर आउनुभएकोमा उहाँलाई पनि एकदम
हाम्रो बसन्त घिमिरेको
यस्तो
धन्यवाद छ।
युट्युब च्यानलहरू पनि सब्सक्राइब गरिदिनु होला।
तपाईँले यस्तो निम्तो दिनुभयो भने
एकदम हाम्रो भाइ एकदमै दयालु, ह्यान्डसम, मस्तको, एकदम आनन्द मान्छे, एकदम हुन्छ नि एक्स्ट्रा टाइपको क्या, मलाई साह्रै मनपर्छ है। त्यही भएर
मलाई पनि तपाईँको बोलीहरू मिठो लाग्छ नि फेरि।
भाइको कारणले म खासमा फिल्म हेर्न आएको होइन। अब यो आफ्नै स्वदेशी चाहिँ चलचित्रलाई प्रायोरिटी दिउँ न भन्ने हिसाबले आएको। सोध्ने कुराहरू भएन।
भन्नुहोस्, आज चाहिँ तपाईँ परान मुभी हेर्न आउँदै हुनुहुन्छ, कसो हजुरले कहाँबाट सूचना पाउनुभयो कोरियामा, अनि त्यसपछि के स्पेसल देखेर आउँदै हुनुहुन्छ आज?
सर्वप्रथम त हाम्रो खिमे पुस्ता नेपाली समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै एउटा निमन्त्रणामा आज उल्सानदेखि परान मुभी हाम्रै स्वदेशी चलचित्रलाई एउटा प्रायोरिटी दिउँ, प्राथमिकता दिउँ भन्ने हिसाबले आएको होइन। जे होस् अब लगभग सुरु हुने क्रममा छ, हेर्दैछौँ कस्तो छ भन्ने कुरो अब त्यो हेरिसकेपछि मात्रै थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि म अहिले सायद बाहिरको प्रोमोहरू हेर्दाखेरि चाहिँ यो मार्मिक खालको छ भन्ने मैले बुझेको छु, तर पनि अब सबै नहेरिकन थाहा हुन्न। हाम्रो भाइलाई पनि एकदम सब्सक्राइब गरिदिनुहोस् र एकदम
अब चाहिँ अनि हामी चाहिँ भिडियो हेरेर चाहिँ फिल्म हेरिसकेपछि कस्तो छ रिभ्यू दिने नै छौँ। सो let's see भिडियो हेरिराख्नु होला होइन दाइ।
ठिक छ। सबैलाई म भन्न चाहन्छु हाम्रो बसन्त घिमिरे युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हाम्रो भाइलाई सपोर्ट गरिदिनु हुन एकदम अनुरोध गर्छु। हस् त नमस्कार।
धेरै धेरै ल के
मेरो नि भाइ यसो उ गरौँ न पहिला हल्का स्क्रिप्ट। ओहो,
यहाँ चाहिँ हाम्रो आयोजक दाजु हुन्छ, दाजुसँग मिठो कुराकानी गरौँ होइन। हजुरले चाहिँ आज परान मुभी
हामीले चाहिँ नेपाली मुभीलाई के भन्ने भनेर रोको रोको स्क्रिप्ट
नो एडिट हो, नो एडिट यस्तै हो।
हो। ल ठिक छ, ल भयो भाइ, ल भयो सकियो।
भन्नु भयो। आयोजक दाइ बोल्ने लजाउनु भयो कि डराउनु भयो तपाईँ?
त्यस्तै त्यस्तै आज मेरो राशिफल पनि त्यति राम्रो नभएको हिसाबले होइन,
सिंह राशिको खासै राम्रो छैन आज।
मेष राशि हो।
त्यसो हामी फिल्म सकाएर फिल्म हेरेर सकेपछि रिभ्यू चाहिँ लिन्छौँ है त हजुरसँग फेरि।
हवस् हुन्छ, हवस् ल।
अब सुरुमा भन्नु के भन्नु,
त्यस के खासै आएन यार, म यो पहिलोपटक हो है।
त्यसो हामी रिभ्यू पछि हाम्रो दाइसँग फेरि कुराकानी गर्नेछौँ त।
च्याङ्जा परिवार दक्षिण कोरियाले आयोजना गर्न लागिरहेको परान फिल्म होइन, अब सबै दर्शकहरूमाझ अहिले प्रस्तुत गर्न खोजिरहेको छ। अब विदेशमा बस्नेलाई त अब आफ्नै कथा जस्तो लाग्ने नै भयो होइन, स्वदेशमा हुनेलाई पनि चाहिँ अब स्वदेशको चाहिँ नेपालको परिवेशमा अहिले यथार्थ रूपमा चाहिँ अब चित्रण गरिएको आफ्नै कथा जस्तो लाग्ने यो परान फिल्म चाहिँ अब हेरेर सबैजनाले राम्रै प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ लागिरहेको छ होइन।
र विदेशको ठाउँमा यसरी हजुरले काम गरिरहँदा नेपाली फिल्मलाई चाहिँ यसरी उहाँबाट ल्याएर अनि यहाँ सबै नेपाली दाजुहरू देखाउँदा कस्तो अनुभव लागिरहेको छ हजुरलाई?
हो, पक्कै पनि यो गौरवको विषय नै भयो होइन। हामीले विगतमा पनि हरेक कार्यक्रमहरू गर्दाखेरि चाहिँ अब सबै स्याङ्जालीहरू यो चाहिँ एक आपसमा सद्भावपूर्ण तरिकाले चाहिँ यो कार्यक्रमहरू गरिराखिएको छ। मलाई एकदम चाहिँ गौरवान्वित महसुस भएको छ यो विषयमा। अब हेरेर चाहिँ दर्शकहरूले पनि राम्रै प्रतिक्रिया दिनुहुन्छ यस विषयमा भन्ने लागिरहेको छ।
ल धेरै धेरै हामी दाजुलाई धेरै धेरै धन्यवाद, तपाईँले यस्तै नेपाली फिल्महरूलाई चाहिँ प्रमोट गर्नु होला, हामी पनि हेर्न आउने नै छौँ, निम्तो गर्नु होला।
हस्, हजुर मार्फत पनि यो हजुरको भ्लग मार्फत नै चाहिँ अब यो नेपाली फिल्महरूलाई अझ प्रोत्साहित गर्ने विषयमा चाहिँ मलाई नि एकदम खुसी लागेको छ।
ल सर धेरै धेरै धन्यवाद, यस्तै निम्तो दिनु होला, हामी आउने नै गर्छौँ।
हस्
अनि हाम्रो फिल्म सकेपछि कस्तो रिभ्यू छ फेरि फेरि एकचोटि हाम्रो आयोजक दाइसँग रिभ्यू पनि लिनेछौँ है त।
हस्, पक्कै पनि हस्।
ल ल दाजु, ल फाइनली स्ट्याम्प पनि हान्यो। सो अब चाहिँ गाइज अहिले चाहिँ हामी फिल्म हलभित्र छौँ, देख्न सक्नुहुन्छ होइन, मान्छेहरू आउँदैछन्। सो अबको 10-15 मिनटमा फिल्म सुरु हुन्छ। हाम्रो दाइहरू सब बस्नलाई परान मुभी हेर्नलाई हामी चाहिँ आइसक्यौँ है, हलभित्र छौँ अहिले। सो अब चाहिँ यहाँ पर्दा यहाँ छ स्क्रिन, सो 4-5 मिनटमा अब सुरु हुन्छ होइन। खाली त खाली नै छ, तर पनि दाइ अरू आउँदै हुन्छ, धेरै छैनन् मान्छेहरू। सो let's go guys, अब फिल्म हेरौँ अनि फिल्म हेरिसकेपछि कस्तो हुन्छ रिभ्यू देखाउने छु है त। कस्तो भयो फिल्म दाइ? दाजु फिल्म कस्तो रहेछ?
एकदम भावुकता बनाउने रहेछ।
दिदीहरू कस्तो भयो रहेछ फिल्म?
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। हजुरलाई?
राम्रो, रुवायो धेरै।
रुवायो है?
हजुर।
धन्यवाद। बेन दाइ तपाईँ रुनुभयो क्या यार? कस्तो भयो फिल्म, कस्तो रहेछ परान मुभी? इमोसनल हो, मुटुमै हान्यो दाइ।
मुटुमै हान्यो।
कस्तो भयो दाइ फिल्म? दाइ इमोसनल भयो। कस्तो लाग्यो दाइ फिल्म परान मुभी?
राम्रो छ, राम्रो छ,
बवाल लाग्यो फिल्म।
राम्रो।
दाइ कस्तो लाग्यो परान मुभी?
एकदमै हार्टली टच भयो यार, मलाई घरको साह्रै याद आयो। मम्मीको बाबा त हुनुहुन्न, तर मम्मीलाई म धेरै मिस गरेँ एकदमै।
एकदमै
लास्ट टाइम म आउने बेलामा जुन मम्मीले टिका लगाइदिनु भएको थियो त्यो पल सम्झेर म दुईचोटि तिनचोटि यो मुभी हेर्दा हेर्दै रोएँ यार।
यस साह्रै है।
साह्रै घरको याद आउँछ घरको।
यस म पनि धेरै इमोसनल, लास्टै बबाल है फिल्म चाहिँ बबाल थियो। अनि इमोसनल रहने कहानी रहेछ, अनि धेरै मान्छे त्यहाँ रुनु भयो होइन।
खासमा हामी नेपालीको बाध्यता नै यही हो, के गर्ने अब धेरै पढे लेखे पनि अब नेपालमा जब पाउन गाह्रो हुन्छ। हामी लास्टमा आफ्नो दैनिक दिनचर्या चलाउनलाई, हामी सन्तानलाई राम्रो शिक्षा दीक्षा दिनको लागि हामीलाई विदेशिनु पर्ने एकदम यो नेपालीको बाध्यता हो कि विदेशिनु कसैको रहर होइन, बाध्यता भएर हामी विदेशिएका छौँ।
आउनै पर्यो,
र आशा छ एक दिन राम्रै भएर सबै थोक राम्रै भएर आफ्नो जन्मभूमि फर्किन्छौँ र अन्तिम आफ्नो बुवामम्मीलाई
फर्क्यो रहनेछौँ।
खुसी दिने प्रयास गर्नेछौँ।
ल ठिक छ दाजु। दाजु कस्तो लाग्यो फिल्म परान मुभी कस्तो लाग्यो?
अलिकति रुवायो पनि फिल्मले, रुवायो पनि।
रुवायो पनि। अनि दाजु परान मुभी चाहिँ कस्तो लाग्यो हजुरलाई?
ए बबाल बबाल बबाल।
बबाल।
रोइतो
ल दाजुहरू
आँखैबाट आँसु झऱ्यो नि।
परान मुभी हेर्दा आँखाबाट आँसु झऱ्यो नि आमा।
लगभग
दाजु कस्तो लाग्यो तपाईँलाई परान मुभी?
एकदम मिठो लाग्यो भाइ, म त रुँदा रुँदा आँसु जो साँच्चै केही भन्दैन म
के भन्नुहुन्छ? इमोसनल हुनुहुन्छ तपाईँ अहिले?
एकदम।
अनि दाजु कस्तो लाग्यो त तपाईँलाई परान मुभी?
एकदम राम्रो लाग्यो एकदम कथा परख एकदम राम्रो, हामीलाई मिल्ने, एकदम मर्मस्पर्शी।
है Heart touching.
एकदम।
Final हाम्रो दुई भाइको चाहिँ परान मुभी हेरेर सक्यो भर्खरै। हाम्रो चाहिँ सबैजना निस्किनु भयो होइन फिल्म हेरेर।
अरू भाइहरू कता साथीहरू?
सो फिल्म चाहिँ एकदम नेपाली गाउँघरमा नेपालीमा भएको घटनालाई लिएर सम्बन्धित रिलेटेड रहेछ। लास्टै मन छुने, लाइक लास्टै हार्ट टचिङ थियो होइन। कतिजना रुनुभयो दाइहरू पनि। सो हजुरहरूले कसैले भिडियो हेर्नुभयो होइन, फिल्म हेर्नुभयो होइन भने परान फिल्म हेर्न जानु होला भन्न चाहन्छु। अनि सबै दाजुहरू एकदम इमोसनल, नेपाली कथा लिएर होइन एकदम हार्ट टचिङ रहेछ। सबैजना चाहिँ रमाइलो भन्दा पनि सबैको इमोसनल भइयो सबैजना होइन। गुरुङ दाजु कस्तो लागिरह तपाईँलाई? रुनु भयो तपाईँ त यार। गुरुङ दाइ लास्टै इमोसनल हुनुभयो। यस्तो छ फिल्म चाहिँ जे होस् हार्ट टचिङ, अति नै हार्ट टचिङ। जस्तो यस्तो फिल्महरूलाई चाहिँ हामीले एप्रिसिएट पनि गर्नुपर्छ होइन। यस्तो दामी राम्रो एकदम कथालाई, नेपाली कथालाई लिएर यस्तो राम्रो कहानी बनाउनु भएको थियो। यो सम्पूर्ण फिल्मको टिम मेम्बरदेखि एक्टरहरू सबलाई एकदम मनबाट धन्यवाद भन्न चाहन्छु। अनि रूपक दाजु, कस्तो लाग्यो फिल्म?
फिल्म एकदमै मार्मिक, यो चाहिँ नरोको धेरै भएको छ भने यो फिल्म हेर्दाखेरि चाहिँ त्यो रुवाउने खालको रहेछ होइन, अत्यन्तै रमाइलो भयो होइन। जे होस् हाम्रो नेपाली समाजको चाहिँ अहिलेको यो यथार्थ चित्रण गरेको चलचित्र रहेछ। यहाँहरू सबै यो फिल्मको नाम चाहिँ परान हो।
फिल्मको नाम पनि भनिदिनु एकचोटि।
यहाँहरूलाई पनि एकदमै हेर्न इच्छा छ एकचोटि होइन, आफ्नो अहिलेको वास्तविक समाजको चित्रण गरिएको मुभी हेर्न यदि मन छ भने हेर्नुपर्ने मुभी चाहिँ यही हो, परानै हो। जे होस् अझ हामी परदेशी के अरे
परदेशी।
परदेशीहरूले त हेर्नै पर्ने खालको मुभी हो यो।
ल हस् त, धन्यवाद दाजु।
हस् त, एकचोटि हेर्नुहोस्, रमाइलो छ, आनन्द छ, मार्मिक छ।
ल अब हामी दुई भाइ अब फेरि अर्कोचोटि फेरि फिल्म हेर्दा भेट्नुपर्छ।
ओके ल ब्रो, हस् भाइ, ल ल ओके ल।
ल अब गइयो है त दाइ, हाम्रो दाइ गाडी गइसक्यो, ल पछि फेरि भेटौँला है त। ल फाइनली भर्खरै रुममा पनि आइयो होइन फिल्म हेरेर। सो आजको फिल्म परान मुभी पनि हेऱ्यो होइन, जे होस् अझ रमाइलो पनि भयो डे। अनि त्यसमाथि चाहिँ परान मुभीको मेन परान मुभी हेरेर चाहिँ धेरै जसो इमोसनल भयो, स्पेसली विदेशमा हुनेहरूको लागि केन्द्रित गरेर बनाएको रहेछ होइन। सो एकदम मन छोयो, फिल्म एकदम राम्रो थियो। अनि जे होस् स्याङ्जा समाज दक्षिण कोरियालाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र यति राम्रो फिल्महरू तपाईँले कोरियामा ल्याएर चाहिँ होइन ल्याएर देखाउनु भयो। सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि फिल्म धेरैले धेरै दाइहरू इमोसनल हुनुभयो होइन। सो एकचोटि नहेरेको मान्छेहरू चाहिँ हेर्न जानु होला भन्न चाहन्छु। अनि अब चाहिँ म आएँ, आज मेरो खाना पकाउने पालो, अब म खाना पकाएर खाएर सुतेर फेरि भोलिदेखि ड्युटी छ। सो गाइज अब चाहिँ म आफ्नो काममा लाग्छु, खाना पकाउनुतिर लाग्छु होइन। सो अर्को ब्लग भिडियो लिएर फेरि आउने छु, त्यो बेला फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys. सधैँ माया यस्तै माया गर्नुभयो, यस्तै माया सधैँ गर्नु होला भन्न चाहन्छु। Bye guys, love you guys, love you Nepal.